कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। ताप्लेजुङमा हेलिकप्टर खस्दा पर्यटनमन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन, 4वटा शव सुकेटार विमानस्थल पुर्याइयो। प्रतिकूल मौसमले काठमाडौँ ल्याउन कठिन। दुर्घटना छानबिन गर्न सरकारले आयोग बनायो। मन्त्री अधिकारीको गृहनगर पोखरा शोकमग्न। गण्डकी मेडिकल कलेजले एउटै विद्यार्थीबाट 1 करोड रुपैयाँसम्म असुलेको खुलासा। रकम सीधै सञ्चालकको निजी खातामा, सम्पत्ति छानबिन गर्न मेडिकल काउन्सिलको सुझाव। भारत पाकिस्तान तनाव बढ्दो, एक अर्काको लडाकु विमान खसालिदिएको दुवै देशको दावी। संयम अपनाउन सार्क अध्यक्ष राष्ट्रको हैसियतले नेपालको आग्रह। र अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम बीच भियतनाममा ऐतिहासिक वार्ता। ट्रम्प र किमद्वारा एक अर्काको खुलेर प्रशंसा।
ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्यटनमन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। 4वटा शव घटनास्थलबाट ताप्लेजुङकै सुकेटार विमानस्थल पुर्याइएको छ भने प्रतिकूल मौसम र रात परिसकेका कारण बाँकी 3 शव सङ्कलन गर्न समस्या भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेखोला नजिकै तारे ढुङ्गा भिरमा ठोकिएर हेलिकप्टरमा आगो लागेका कारण सबैको मृत्यु भएको हो। घटनामा नागरिक उड्डयन प्राधिकरणका नायब महानिर्देशक वीरेन्द्र श्रेष्ठ, निर्देशक ध्रुवदास भोसीभोया, यति एयरलाइन्सका प्रबन्ध निर्देशक तथा हिमालयन एयरलाइन्सका सञ्चालक आङ छिरिङ शेर्पा, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरे र हेलिकप्टर चालक प्रभाकर केसीको पनि ज्यान गएको छ। मन्त्री अधिकारी बाहेक अरूका शव जलेका कारण चिनिने अवस्थामा नरहेको उद्धारकर्मीहरूले बताएका छन्। प्रस्तावित चुहान डाँडा विमानस्थल निरीक्षणको लागि मन्त्री अधिकारी सहितको टोली बिहान 8:30 बजे काठमाडौँबाट उडेको थियो। चुहान डाँडामा काम सकेर बिहान 11:30 बजे ताप्लेजुङको पाथिभरा गएको थियो। त्यहाँ केही बेर बिताएर राजधानी फर्कने क्रममा त्यहाँबाट करिब 2 किलोमिटरको दूरीमा रहेको पहरामा ठोकिएर हेलिकप्टर दुर्घटनाग्रस्त हुन पुगेको थियो। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा निधन भएका 7 मध्ये पर्यटनमन्त्री रविन्द्र अधिकारी सहित 4वटा शवलाई ताप्लेजुङको सुकेटार विमानस्थल ल्याइएको छ। हाम्रा संवाददाता रमेश धमला सुकेटार विमानस्थलमै छन्। रमेश, सेना सहितका सुरक्षाकर्मी उद्धार कार्यमा खटिएका छन्। अझै 3वटा शवलाई त्यो विमानस्थलमा, सुकेटार विमानस्थलमा ल्याउन बाँकी नै छन्। उद्धार कार्य अहिले कसरी भइरहेको छ? राति भइसकेको छ, उद्धार कार्य जारी राख्न सम्भव छ?
अहिले सुरक्षाकर्मीले उद्धार कार्य अगाडि बढाउन नसकेका कारण नेपाली सेनाको हेलिकप्टर चाहिँ यो ताप्लेजुङको सुकेटार विमानस्थलमा ल्याएर राखिएको छ र अहिले जब जुन बाँकी रहेको 3वटा शव उद्धारका लागि पानी र असिना एकदमै परेका कारण सेनाको हेलिकप्टर पनि जान नसकेको र त्यहाँ चाहिँ नेपाल प्रहरीको टोली पनि शव कलेक्सनको लागि पहिलेबाट तयारी अवस्थामा थियो। तर भिड अत्यन्त अप्ठ्यारो ठाउँमा र जुन शव कलेक्सन गर्नुपर्ने ठाउँ छ त्यहाँ करिब 1 घन्टाको उकालो हिँड्नुपर्ने अवस्था भएकोले थप 3वटा शव कलेक्सन गर्न नसकिएको हामीलाई सुरक्षाकर्मीले जानकारी दिनुभएको छ। एकदमै चिसो र हिउँ परेका कारण अनि सँगसँगै पानी भएकोले दुईचोटि मात्रै नेपाली सेनाको हेलिकप्टरले 4वटा शव लिएर आएको थियो। सेनाको हेलिकप्टरले गोप प्रयोग गरेर हेलिकप्टरमा झुन्ड्याएर शव लिएर आएको हामी देख्न सक्थ्यौँ भने अहिले तिलेङ्गटार विमानस्थलमा 4वटा शव राखिएको छ र ल्याएर राखिएको शव एकदमै क्षतविक्षत अवस्थामा हामी देख्न सक्थ्यौँ। यहाँ सुरक्षाकर्मीले हामीले देखिए अनुसार र सुरक्षाकर्मीले चाहिँ एउटा अनुहार मात्रै देखिएको छ, अरू सबै क्षतिविक्षत छ भन्नुहुन्थ्यो। र देखिएको अनुहार चाहिँ मन्त्री रविन्द्र अधिकारीको हो भन्ने हामीलाई त्यहाँ कलेक्सनमा समाउनु भएको प्रहरीले जानकारी दिनुभएको थियो।
रमेश, जो घटनास्थलमा पुगेका थिए उद्धारकर्ता, शव लिन गएका थिए र प्रत्यक्षदर्शीहरूसँग पनि कुराकानी गर्ने अवसर प्राप्त गर्नुभयो कि भएन? त्यो घटनास्थलबारे, घटनाबारे केही नयाँ सूचना प्राप्त गर्नुभयो?
अहिले भर्खर हामी केही बेर अगाडि त्यही पाथिभरा मन्दिरबाटै दर्शनबाट फर्किएका केही सर्वसाधारणसँग हाम्रो भेट भएको थियो र तीमध्ये एकजनाले चाहिँ हेलिकप्टरको उडानलाई देख्नु भएको रहेछ। उहाँको भनाइअनुसार हेलिकप्टर ताप्लेजुङको जुन पाथिभरा मन्दिरबाट उडेपछि कुहिरो लागेका कारण केही बेर एकदमै आकाशमै अड्किएर रोकेर बसिएको थियो र त्यो कुहिरो केही फाटेपछि हेलिकप्टर चाहिँ डाँडाबाट तल जुन त्यो खोजपट्टि झरेको थियो र खोजमा झरेपछि अर्को टेकअप लिन नसकेर हेलिकप्टरको अघिल्लो भाग चाहिँ पहरामा ठुक्किएको भन्ने हामी जानकारी पाएका छौँ। र उद्धारमा जानुभएको सुरक्षाकर्मीले दिनुभएको जानकारी अनुसार चाहिँ हेलिकप्टर दुईटा त्यो पहराको ढुङ्गामा बिचमा छिरेको अवस्थामा देखिएको थियो भनेर हामीलाई त्यहाँ उद्धारमा जानुभएको सुरक्षाकर्मीले जानकारी गराउनु भयो।
रमेश, के अनुमान गर्न सक्छौँ हामी अब जुन यो प्रतिकूल मौसमहरू छन्?
र अहिले नेपाली सेनाको टोली आइसकेपछि नेपाल प्रहरीको सुरक्षाकर्मी टोलीले चाहिँ त्यहाँ बाँकी रहेको शव चाहिँ डोकोमा राखेर यो तिलेङ्गेटार एयरपोर्टसम्म ल्याउने क्रम चलिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि त्यहाँबाट हिँडेर आउनुपर्ने र पानी र हिउँ अत्यन्त बढी परेको कारणले गर्दाखेरि लगभग 3 घन्टा 4 घन्टासम्म हिँड्नुपर्ने अवस्था छ भन्ने हामीले जानकारी पाएका छौँ। बाँकी रहेको 3वटा शव।
हस्, धन्यवाद रमेश। उनी थिए ताप्लेजुङको सुकेटार विमानस्थलबाट हाम्रा संवाददाता रमेश धमला। अब बाँकी समाचार। मन्त्री अधिकारी सवार हेलिकप्टर दुर्घटनाको जाँचबुझ गर्न सरकारले पूर्व सचिव यज्ञप्रसाद गौतमको अध्यक्षतामा 4 सदस्यीय आयोग बनाएको छ। आयोगमा नेपाली सेनाका सहायक रथी दीपक प्रसाद बास्तोला, क्याप्टेन प्रमोद लामा र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य रहेका छन्। घटना लगत्तै आज बेलुका बसेको मन्त्रीपरिषदको बैठकले राष्ट्रिय शोकको घोषणा गर्दै बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बैठकले मन्त्री अधिकारी सहित दिवंगतहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र भोलि सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाएर शोक मनाउने निर्णय पनि गरेको छ।
मौसम खराब रहेको अवस्थामा हेलिकप्टर चालकले उडान गर्न नसकिने जानकारी गराउँदा पनि मन्त्री अधिकारी लगायतका व्यक्ति सवार रहेको हेलिकप्टर पाथिभराबाट काठमाडौँको लागि कसरी उड्यो भन्ने प्रश्न उठेको छ र यसलाई नागरिक उड्डयन प्राधिकरणका अधिकारीको भनाइले पनि पुष्टि गरेको छ। प्राधिकरणका अधिकारीहरूका अनुसार ताप्लेजुङको सुकेटार विमानस्थलमा 12:45 बजे हेलिकप्टरका पाइलटले भारी हिमपात भएकाले पाथिभराबाट उडान गर्न नसक्ने जानकारी दिएका थिए। तर केही बेरमा टावरसँग हेलिकप्टरको सम्पर्क टुटेपछि खोज तलासका क्रममा 1:30 बजे दुर्घटना भएको पुष्टि भयो।
11:45 बजे यो तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:45 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 12:45 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो।
मन्त्री अधिकारीको निधनले उनको गृहनगर पोखरा यति बेला शोकमा डुबेको छ।
ती पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको आज हेलिकप्टर दुर्घटनामा दुखद निधन भएको छ। अहिले हामी उहाँको पोखरा स्थित निवासमा छौँ। यति बेला पोखरावासी मात्रै नभएर सिङ्गो मुलुक शोकमा डुबेको छ। घटना पुष्टि भए लगत्तै पोखरा मालेपाटन घरमा बस्दै आएका अधिकारीका आमाबुवालाई काठमाडौँ पुर्याइएको थियो। घरमा पुगेका आफन्त, साथीभाइ तथा शुभचिन्तक सबै भावविह्वल भएका थिए। त्यस्तै नेकपाको जिल्ला पार्टी कार्यालयमा पार्टीका कार्यकर्ता जम्मा भएर शोक व्यक्त गरे। 2026 साल वैशाख 22 गते कास्की भरतपोखरीमा जन्मिएका स्वर्गीय अधिकारी सानैदेखि मिलनसार र सहयोगी रहेको उनका साथीभाइहरू बताउँछन्।
पढ्यौँ, बेन्चमेट पनि भयौँ र हामी बेन्चमेट मात्र होइन, टिफिनमेट हुँदै र राजनीतिक काम पनि हामीले सँगसँगै सुरुवात गरेका छौँ। र उहाँ अत्यन्त सानैदेखि बचपनमै पनि मलाई के याद छ भने बच्चा अलि रिसाउने, अलिकति डाँड गर्ने, रिसिभी गर्ने अथवा अलि बढी कहीँ लोभ गर्ने जुन बाल एउटा पन हुन्छ त्यसमा पनि उहाँसँग थिएन, साह्रै सरल। साथीभाइले यसरी केही भनिहाले पनि नरिसाउने, हाँस्ने र सानैदेखिको चाहिँ उहाँको चाहिँ अत्यन्त सरल खालको र रिस त उहाँसँग कमै थियो जस्तो लाग्छ। मैले चाहिँ करिब करिब 7 वर्ष चाहिँ सँगै पढेँ र चाहिँ पछाडिका दिनमा पनि हामी धेरै ठाउँमा रहँदाखेरि अत्यन्त भलाद्मीपन चाहिँ एउटा बचपनदेखि नै उहाँको विकास भएको थियो।
आजभन्दा 3 दिन अगाडि पोखरा आउँदाखेरि उहाँसँग होटल बाराहीमा भेट भएको थियो र उहाँ आफ्नो निर्वाचन क्षेत्र कृष्टिको भविष्य निर्माण माविको कार्यक्रममा जानुभएको थियो र आज बिहान मात्रै हाम्रो सहयात्री वडा नम्बर 8 को अध्यक्ष रुद्र बराललाई सिर्जना चोकको आकाशे पुल बनाउने कुरालाई चाँडो गर्नु पर्यो, त्यसको डिपिआर चाँडो बनाउनु होला भनेर फोन गर्नुभएको रहेछ मन्त्रीजीले नै। यसरी विकासमा लागिरहेको एउटा मन्त्री, देश बदल्न पर्छ भनेर लागिरहेको एउटा व्यक्तित्वको आज जुन दुःखद दुर्घटना भयो, यो दुर्घटनाले हामी पोखरेलीहरूको धेरै मन दुखित भएको छ र कास्की जिल्लाले पोखराले एउटा उदयमान नेता गुमाएको छ।
विद्यार्थी राजनीतिबाट सोभियो सभापति हुँदै राष्ट्रिय राजनीतिमा स्थान बनाएका अधिकारी विकास प्रेमी नेताको रूपमा चिनिन्थे। अधिकारीको निधनले पोखरा गण्डकी प्रदेश मात्र नभएर सिङ्गो राष्ट्रलाई नै ठूलो क्षति पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
ताप्लेजुङमा आज भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी 7 जनाले ज्यान गुमाउनु पर्यो। 2042 सालमा विद्यार्थी राजनीतिमा होमिएका अधिकारीको निधनबाट देशले एक उदीयमान राजनीतिक व्यक्तित्वलाई गुमाएको छ।
2026 साल वैशाख 22 गते आइतबार कास्कीको भरत पोखरी गाविस जबुना बोटमा रविन्द्र अधिकारीको जन्म भएको थियो। उनी सानै उमेरदेखि राजनीतिमा चासो राख्थे। हाई स्कुल जीवनदेखि नै जेहेन्दार, लगनशील र अनुशासित विद्यार्थीको छवि बनाएका अधिकारीमा विद्यालय कालमै प्रगतिशील चेतना पलाएको थियो। विद्यालयमै अनेरासबिउको नेतृत्व गरेका अधिकारीले 2042 सालमा पोखराको पृथ्वीनारायण क्याम्पसमा उच्च शिक्षाको अध्ययन थालेका थिए। 2044 सालमा अनेरासबिउ पृथ्वीनारायण क्याम्पस कमिटी अध्यक्ष, 2045मा सोभियो पृथ्वीनारायण क्याम्पस सदस्य, 2045मै अनेरासबिउ कास्की जिल्ला कमिटी अध्यक्ष, 2047मा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरासबिउ केन्द्रीय सदस्य हुँदै 2053मा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियो सभापति निर्वाचित भएका थिए। 2056 सालमा अनेरासबिउ केन्द्रीय अध्यक्ष बनेका थिए। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गरेका अधिकारीले पञ्चायतकालमा जेल र हिरासत समेत बेहोरेका थिए। त्रिविका सोभियो सभापति हुँदा पुस्तकालय, शैक्षिक वातावरण, गुणस्तर, खेल मैदान निर्माण, प्रवेश परीक्षा, प्राध्यापकको सम्मान जस्ता रचनात्मक कार्यक्रम सञ्चालन गरी लोकप्रियता कमाएका थिए। शिक्षामा भएको निजीकरण, व्यापारीकरण, स्तरीय शिक्षा, राष्ट्रियताको पहरेदारी, कालापानी मार्च, सीमा सुरक्षा अभियान तथा सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको अगुवाई गरेकै कारण विद्यार्थी आन्दोलनमा रविन्द्र अधिकारीको नाम नमेटिने गरी लेखिएको छ। 2045 सालमा पार्टीको सङ्गठित सदस्यता प्राप्त गरेका अधिकारी 2062-63 आन्दोलन र त्यसअघिको प्रतिगमन विरुद्धको आन्दोलनमा जेल परेका थिए। 2064 र 70 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की 3बाट निर्वाचित भएपछि उनले खेलेको भूमिका अविस्मरणीय छ। सार्वजनिक लेखा समितिमा रहेर जलविद्युत, सार्वजनिक संस्थान, बैंक, विकास खर्च, एमआरपी लगायत विषयमा विभिन्न उपसमितिमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। 2070 सालको निर्वाचनपछि संसदको विकास समितिमा सभापति छँदा विकासको बहसलाई नयाँ उचाइ दिएका थिए। 2074 सालको निर्वाचनमा सङ्घीय संसदमा कास्की 2बाट निर्वाचित अधिकारी एक वर्षदेखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारीमा थिए। मन्त्री भए लगत्तै अधिकारी पर्यटनको विकासका गतिविधि र चिन्तनमा एकनासले लागिरहे। भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई गति दिन उनले महत्त्वपूर्ण र गतिशील भूमिका निर्वाह गरे। यसबाहेक निजगढमा बनाउने अन्तर्राष्ट्रिय विमानस्थलका लागि नीतिगत काम अघि बढाउनमा पनि उनको उल्लेख्य योगदान रह्यो। विकासका बारेमा चिन्तन मनन गर्ने स्वर्गीय अधिकारीको योगदानको सम्झना सदा सर्वदा रहिरहनेछ।
दुर्घटनामा पर्नुभन्दा केही घण्टा अघि मात्र मन्त्री अधिकारीले चुहान डाँडामा विमानस्थल बनाई छाड्ने प्रतिबद्धता जनाएका थिए। तेह्रथुमको आठराईमा उनले बुधबार दिएको यो भाषण नै उनको अन्तिम सम्बोधन बन्न पुग्यो।
आउँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा स्वानडाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईहरुको बीचमा आएका छौँ। तपाईहरुको साथ छ। हामी सबै मिलेर यो कामलाई अगाडि बढाउनेछौँ।
गण्डकी मेडिकल कलेजले चिकित्सा शिक्षाको स्नातक तह एमबीबीएसका केही विद्यार्थीबाट 1 करोड रुपियाँसम्म गैर कानुनी रूपमा असुलेको खुलासा भएको छ। विद्यार्थीबाट गैर कानुनी रूपमा असुलेको रकम कलेजका सञ्चालकले व्यक्तिगत खातामा राखेको समेत मेडिकल काउन्सिलको अनुसन्धानले देखाएको छ।
गण्डकी मेडिकल कलेजले सरकारले तोकेको भन्दा प्रति विद्यार्थी 30 लाखदेखि 60 लाख रुपियाँसम्म बढी असुलेको छानबिनको निष्कर्ष छ। उपत्यका बाहिर 42.5 लाख रुपियाँ लिन पाउने सरकारले तोकेको छ, तर विद्यार्थीले 1 करोड रुपियाँसम्म शुल्क तिर्नु परेको छ। एमबीबीएस, बीडीएस, नर्सिङ लगायत कार्यक्रममा करिब 600 विद्यार्थी अध्ययनरत कलेजले बिना रसिद गैरकानुनी रूपमा एक वर्षमा मात्र करिब 1 अर्ब रुपियाँ उठाइरहेको छानबिनले देखाएको छ। मेडिकल काउन्सिलमा दर्ता बापत 3000 रुपियाँ लाग्नेमा प्रति विद्यार्थी 40,000 रुपियाँ उठाएको तथ्य फेला परेको छ।
गण्डकी मेडिकल कलेजमा गरेको स्थलगत अध्ययनको आधारमा के कुरा प्रष्ट देखिन्छ भन्दाखेरि कलेजले विभिन्न शीर्षकहरूमा विभिन्न बहानाहरूमा विद्यार्थीहरूसँग अतिरिक्त शुल्क दोहन गरेकै हो। विद्यार्थीहरूबाट पाएको कतिपय जानकारीमा केही विद्यार्थीहरूसँग करोडकै हाराहारीमा उठाइएको भन्ने जानकारी त पाइयो। राज्यले तोकेका नियम ऐन कानुनहरूमा रहेका कमजोरीलाई टेकेर र कतिपय ठाउँमा आफ्ना राज्यका उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्धलाई दुरुपयोग गरेर कलेजले व्यापक मात्रामा भ्रष्टाचार गरेकै हो।
अनेक बहानामा थप शुल्क असुल्दै आएको कलेजले पछिल्लो पल्ट अतिरिक्त शुल्क बापत प्रति विद्यार्थी 10 लाख रुपियाँ मागेपछि विद्यार्थी आन्दोलनमा छन्। भने जति रकम नदिनेलाई कलेजले परीक्षा फारम नै भर्नबाट वञ्चित गरेपछि विद्यार्थीले परीक्षा समेत दिन पाएका छैनन्। कलेज प्रशासनले अतिरिक्त शुल्कको नाममा विद्यार्थीमाथि ज्यादती गरिरहँदा पनि त्रिभुवन विश्वविद्यालय र शिक्षा मन्त्रालय मौन रहनुले नीतिगत भ्रष्टाचारको आशंका जन्मिएको छानबिन प्रतिवेदनमा उल्लेख छ। गैरकानुनी रूपमा रकम असुली व्यक्तिगत रूपमा खातामा राख्ने कलेज सञ्चालकको सम्पत्ति नै जाँचबुझ गरी कारबाही गर्न छानबिन समितिले भनेको छ।
कसरी व्यक्तिको नाममा गर्न सक्छ? त्यो गैर कानुनी। म कानुनको विद्यार्थी त होइन, कानुनवेत्ता पनि होइन, तर सरसर्ती हेर्दा एउटा नागरिकको हैसियतले म के भन्छु भने कलेज भनेको एउटा संस्था हो। संस्थाको नाममा फी उठाउँछ, व्यक्तिको नाममा चाहिँ जम्मा हुन्छ भने त्यो गैर कानुनी हुन्छ। सम्बन्ध दिने विश्वविद्यालयले यो कुरा छानबिन गरेर बाहिर ल्याएर सम्बन्धित कारबाही गर्ने निकायलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन अनुरोध गरी पठाउनुपर्छ भन्छु म।
गण्डकी मात्र होइन, त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका अरू निजी मेडिकल कलेजले समेत यसैगरी मोटो रकम असुलिरहेका छन्। ती सबैमाथि छानबिन गरी कारबाही गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रमुख विपक्षी नेपाली कंग्रेसले बहिष्कार गरे पनि संसदीय सुनवाई समितिको बैठक रोकिएको छैन। प्रक्रियागत रूपमा बैठक रोक्नुपर्ने कुनै आधार नभए पनि राजनीतिक रूपमा भने प्रश्न उठेको छ। एकातिर सरकारले विपक्षी दललाई बैठकमा ल्याउनका लागि प्रयास गरेको छैन भने अर्कोतिर विपक्षी दलले पनि बढी नै राजनीति गर्न खोजिरहेको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग र समावेशी आयोगका अध्यक्षहरूको संसदीय सुनवाई प्रक्रिया चलिरहेको छ। प्रक्रिया सुरु गर्दाको पहिलो बैठकमा आफ्ना असहमति राखेर बाहिरिएका विपक्षी नेपाली काङ्ग्रेसका सांसदहरू दोस्रो बैठकदेखि प्रक्रियामै सहभागी छैनन्। त्यसपछि बस्ने भनिएका दुई बैठक गणपूरक सङ्ख्या नपुगेर स्थगित भए। 15 सदस्यीय समितिमा काङ्ग्रेसका 4 सदस्य छन्। उनीहरू अनुपस्थित भए पनि संसद नियमावली अनुसार बैठक रोकिँदैन।
प्रमुख प्रतिपक्षी दल आएन भन्ने प्रश्न रहेछ भने अब कहीँ नियमावलीमा छैन कि आए नआए भने त्यसलाई बाँधेर लाउने कहीँ छैन व्यवस्था। खबर हामी प्रत्येक मिटिङको गरेका छौँ, एसएमएस दिएका छौँ, प्रशस्त टेलिफोन हुन्छ हाम्रो सचिवालयबाट।
र मैले प्रश्न पनि आइदिनुहोस् भन्ने रिक्वेस्ट गरे हो।
संवैधानिक परिषदले प्रमुख विपक्षीलाई जानकारी नदिई संवैधानिक आयोगहरूमा नियुक्ति सिफारिस गरेको काङ्ग्रेसको आरोप छ। यसबारे चित्त बुझ्दो जवाफ नआएसम्म बैठकमा नजाने काङ्ग्रेसको अडान छ।
यसलाई हामी विरोध नगर्ने हो भने भोलि त संवैधानिक परिषदले दुई तिहाईको आडमा संवैधानिक आयोगका संवैधानिक अङ्गका प्रमुखहरूमाथि आफ्नो दुई तिहाईको आडमा तलवार झुन्याउने कामहरू गर्ने, त्यसलाई आफ्नो नियन्त्रणमा लिने, जसले गर्दा मुलुकको लोकतन्त्रको अभ्यास नै कमजोर हुँदै जाने, यो अभ्यासहरू अगाडि बढ्दै जान्छ। त्यही भएर प्रमुख प्रतिपक्षी दलले यस्ता विषयवस्तुलाई अत्यन्त गम्भीरताको साथ लिनुपर्दछ। त्यही भएर हामी सुनवाई समितिमा यी यावत कुराहरूलाई त्यहाँ आफ्नो कुराहरू राखेर र हाम्रो कुराको सुनवाई नभएको कारणले हामीले चाहिँ यो बैठक, यो निर्णय प्रक्रियाको बैठकलाई चाहिँ हामीले बहिष्कार गरेका हौँ।
समितिको बैठकमा विपक्षी दल अनुपस्थित हुनुले राजनीतिक अर्थ राख्छ। त्यसैले विपक्षीलाई विश्वासमा लिन सत्तापक्षले पहल गर्नुपर्छ। त्यसो भन्दैमा विपक्षीले पनि अनावश्यक अडान लिएर भित्री रूपमा मोलमोलाई गरेको हो भने त्यो अनुचित हुन्छ। किनभने संवैधानिक परिषदको सिफारिस प्रक्रियामा त्रुटि भए अदालतमा चुनौती दिन सकिने स्थापित नजिरप्रति काङ्ग्रेस अनभिज्ञ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सञ्जीव बगाले, काठमाडौँ।
पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरका विवादित बुँदाको टुङ्गो लगाउन 2.5 वर्षपछि बसेको बुधबारको बैठक पनि निष्कर्षविहीन भएको छ। बैठक बिहिबार पनि बस्नेछ। काठमाडौँमा आज बसेको बैठकमा डीपीआरका विवादहरूमा दफावार छलफल भएको थियो। विभिन्न उपसमिति बनाएर क्षेत्रगत छलफल गरिएको थियो। 2.5 वर्ष अघिको बैठकमा महाकाली सन्धि अनुसार पानी बाँडफाँड गर्न भारतीय पक्ष तयार नभएपछि समझदारी बन्न सकेको थिएन। मङ्गलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले 23 वर्ष अगाडि महाकाली सन्धि अनुसार नेपालले दोधारा चाँदनी क्षेत्रमा पाउनुपर्ने 10 घनमिटर प्रति सेकेन्ड पानी हालसम्म नपाएकाले यस विषयलाई गम्भीरताका साथ उठाउन विज्ञ समितिलाई निर्देशन दिएका थिए। सोही अनुसार नेपाली पक्षले बुधबार बैठकमा कुरा राखेको थियो। 2052मा सम्पन्न महाकाली सन्धिको धारा 4 अनुसार नेपालको दोधारा चाँदनी क्षेत्रको सिँचाइको लागि भारतले 10 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउनु पर्दछ।
वीरगञ्ज कलैया बरियारपुर हुलाकी सडकमा ठेकेदारले गरेको बदमासीका कारण आवागमन नै प्रभावित भएको छ। दुई लेनको सडक निर्माण गर्दा एक लेन आवागमनका लागि यथावत राखेर सडक पालै पालो भत्काएर बनाउनु पर्नेमा पुरै कालोपत्र भत्काएर ठेकेदार कम्पनीले सडक नै अस्तव्यस्त बनाएको छ।
वीरगञ्ज कलैया बरियारपुर 20 किलोमिटरको हुलाकी सडकले बारा सदरमुकाम कलैया र जिल्लाका अरू धेरै गाउँलाई पर्सा सदरमुकाम वीरगञ्जसँग जोडेको छ। पहिलेदेखि नै 5.5 मिटर चौडा कालोपत्रे भएको यो सडक अति नै व्यस्त सडक हो, जसलाई अहिले 7 मिटर कालोपत्रे सहित 12 मिटर चौडा बनाउने काम भइरहेको छ। दुई लेनको यो सडक निर्माण गर्दा आवागमनलाई असर नपर्ने गरी एक लेन निर्माण गरेर मात्र अर्को लेनको काम गर्नुपर्नेमा ठेकेदारले मनोमानी रूपमा पुरै सडक एकैपटक खन्दा सडक नै धराप बनेको छ।
जनतालाई आज जुन सस्ती खेप्नु परिरहेको छ, अलिकति पानी पर्यो भने हिलो हिलोले बाटो बन्द भइरहेछ, जथाभावी एक्सिडेन्टहरू भइरहेको छ, मान्छेलाई घन्टो लागिरहेछ कलैयाबाट वीरगञ्ज जानलाई। यो यस्तो हामीलाई लाग्छ कि यो कुनै अभिभावक बिनाको यो राज्यको विकास जस्तो हामीलाई महसुस भइरहेको छ।
पप्पु स्वच्छन्द र हिम सगरमाथाले संयुक्त रूपमा ठेक्का लिएर निर्माण गरिरहेको दुई लेनको यो सडक निर्माण गर्दा ठेकेदारले सम्झौताका शर्तलाई पुरै उल्लङ्घन गरेको छ। अचम्मको कुरा त यसलाई नियमन गर्ने हुलाकी सडक आयोजना पनि ठेकेदारको यस्तो कदमप्रति मौन छ।
उसको इन्टेन्सन र हाम्रो इन्टेन्सन के छ भने ट्राफिकलाई असहज गरेर जनतालाई मार गर्ने हिसाबमा गरे होइन। त्यो माटोहरू किन राखिदियो भने कमसेकम त्यो बाटो खन्दाखेरि छेउबाट चाहिँ ट्राफिक मुभमेन्ट होस्। तर यो कारण चाहिँ यो बिचमा के भइदियो भने अनसिजनल पानी, जुन चाहिँ हामीले कहिले नै प्रेडिक्सन गरेको थिएन, यो वर्ष यो सिजनमा चाहिँ पानी आउँछ, जसले गर्दा चाहिँ बाटो नै ध्वस्त हुन्छ।
सडकमा नयाँ माटो भर्दा एक पटकमा 20 सेन्टिमिटर माटो राखेर भाइब्रेटर सहितको रोलरले पेलेर 15 सेन्टिमिटर बनाउनु पर्नेमा जथाभावी माटो हाल्ने काम गरिएको छ। माटोलाई पेल्दै नपेली त्यसैमाथि नै ग्राभेल हाल्दा सडकको गुणस्तर समेत कमजोर बनेको छ।
झन्डै 86 करोड रुपैयाँ लागतमा निर्माण सम्झौता भएको यो सडकमा ठेकेदारले सब बेसको काम गर्दा सडकै ग्राभल निकालेर पुनः सडकमै प्रयोग गर्दा झन्डै 13 करोड रुपैयाँ अनियमितता हुन सक्ने समाचार कान्तिपुर टेलिभिजनमा प्रसारण भएपछि अहिले ग्राभेल निकाल्ने काम बन्द भएको छ। तर अझै पनि सडकको अन्य काम ठेकेदार कम्पनीले सम्झौताका शर्त विपरीत मनोमानी रूपमै गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
भोजपुरमा 1 अर्ब रुपैयाँ भन्दा बढी लागतको सडकको काम पुरा नहुँदै कालोपत्रै उप्किएको छ। गुणस्तरमा लापरवाही गरेकाले काम नसकिँदै सडक भत्किए पनि नियामक निकायले नै लापरवाही ढाकछेप गर्न खोजेको छ।
लेगवादेखि भोजपुर जोड्ने सडक 66 किलोमिटर लामो छ। यो सडकमा अहिले कालोपत्रे गर्ने काम भइरहेको छ। 1 अर्ब 10 करोड रुपियाँ लागतको ठेक्का पाएको तेन्जिन रमन कन्काई कन्स्ट्रक्सन कम्पनीले 87% काम पुरा गरेको छ। 13% काम बाँकी छँदै सडकमा कालोपत्रे भने उक्किन थालेको छ। ठेकेदार कम्पनीले सम्झौता अनुसार काम गर्नुको साटो गुणस्तरमा लापरवाही गरेकाले कालोपत्रे उक्किएको हो।
जुन गुणस्तर छ र बनाएको एउटा जुन एउटा क्वान्टिटी क्वालिटी छ, अब त्यो चाहिँ हेर्दाखेरि साह्रै नरमाइलो लाग्छ हामीहरूलाई। यो कस्तो अहिलेको जमानामा पनि अब यस्तो किसिमको कामले सार्थकता पाउनु, अब यस्तो काम चाहिँ नेपालमा हुनु यो राम्रो चाहिँ होइन भन्ने जस्तो लाग्छ।
तर सडक डिभिजन कार्यालयले यस विषयलाई गम्भीरतापूर्वक लिएको छैन। बरु ओसिलो ठाउँको मात्र कालोपत्रे उप्किएको भन्दै ठेकेदारको नै पक्ष लिएको छ।
जहाँ चाहिँ पानीको चाहिँ समस्या छ, अब अलि ओसिलो ठाउँ छ, त्यो ठाउँमा चाहिँ समस्या देखिएको हो र हामीले चाहिँ गुणस्तरमा केही पनि सम्झौता गरेका छैनौँ। गुणस्तर मेन्टेन गर्नको लागि चाहिँ हामी क्वालिटी सामानहरू मात्रै युज गर्ने हैन, त्यसको लागि चाहिँ हामी ल्याब नै राखिरहेका छौँ, परामर्शदाताको टिम नै छ, मेटेरियल इन्जिनियरहरू हुनुहुन्छ र यसले गर्दाखेरि चाहिँ हामी काममा चाहिँ गुणस्तरमा हामी कमी आउन नदिनको लागि चाहिँ एकदम सतर्क छौँ। तर पनि यसको चाहिँ यो प्राविधिक हिसाबबाट नै चिसो ठाउँमा यसको समस्याहरू देख्ने गर्छ।
ठेकेदारले गुणस्तरमा लापरवाही गरेको मात्र होइन, काममा पनि ढिलाइ गरेको छ। सम्झौता अनुसार 2 वर्ष पहिले नै सकिनु पर्ने काम 3 पटक म्याद थप गरिसक्दा पनि पुरा भएको छैन। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले शिक्षा सम्बन्धी प्रतिवेदन किन गोप्य राखेको होला? ए जवाफदेहिता नभएर, बी प्रतिवेदन नै चित्त नबुझेर र सी कार्यान्वयन गर्न नसक्ने भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जवाफदेहिता नभएरमा 58%, बी प्रतिवेदन नै चित्त नबुझेरमा 32% र सी कार्यान्वयन गर्न नसक्ने भएरमा 10% मात्र। अब जनमतमा आजको प्रश्न।
जनमत।
विद्यार्थीसँग 1 करोडसम्म असुली गर्ने आँट मेडिकल कलेजलाई कसरी आएको होला? ए नियामक निकायले काम नगरेर, बी कारबाहीको डर नभएर र सी विद्यार्थीलाई परिबन्धमा पारेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहमा जनप्रतिनिधि आएको झन्डै 2 वर्ष पुग्नै लागेको छ। यो अवधिमा स्थानीय तहले गरेका काम कतिको प्रभावकारी छन् त भनेर आज हामीले अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका स्थानीयलाई सोधेका छौँ।
हाम्रो गाउँमा त पानी आयो, बिजुली आयो, हामीलाई सबै राम्रो छ।
आएको कुरा सबै सोधेरै बुझेर सबैलाई भेला गरेर दिएका छन्। हिलटङ्की भएर भयो, घैँटा सैँटामा आएको सबै थाहा दिन्छन् पुरै वार्डमा।
वृद्धहरूलाई, अपाङ्गहरूलाई वृद्ध भत्ताका साथै स्वास्थ्य सेवा पनि प्रदान गर्नुभएको छ।
हामीलाई केही आवश्यक परे उहाँहरूले अब घरै आएर पनि गरिदिनुहुन्छ। अहिले 2 वर्षको अन्डरमा हामीले बहुत सुविधा पायौँ।
स्कुलको भयो, बाटाघाटा, पानी, खानेपानीको राम्रो हुँदैछ।
सामाजिक सुरक्षा भत्ता सँगसँगै आफ्नो लागेको रोगहरू आफ्नै घर आँगनमा टोलमा यसरी जचाउन पाउँदा बुवाआमा, दाजुभाइ, वृद्धहरू एकदमै खुसी हुनुभएको छ।
छत्रदेव ब्याङ्कमा जाँदाखेरि खाता खोल्दाखेरि धेरै दुःख तकलिफ पाइराखेका थियौँ। अहिले फेरि आफ्नै ओडामा सबै कर्मचारी आएर सुरुवात गरिदिँदाखेरि हामीलाई खुसी लागेको छ।
टिनको छाना आयो, घरको छाना मुक्त भयो। बिजुलीको पोलहरू हेर्नुहोस्, अत्यधिक काठको पोल फालेर स्कुलको पोल राख्ने काम भइरहेको छ। अनि बाटाहरू एकदम अब हाम्रै चिदिकामा मैले हिजो साँझ यसो अध्ययन गरेको जनप्रतिनिधि आएपछि 7वटा बाटा खनिएछ।
स्थानीय तहले गर्ने विकास निर्माणका गतिविधि पारदर्शी र प्रभावकारी ढङ्गले आम नागरिकलाई सेवा प्रवाह गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, छत्रदेव गाउँपालिका, अर्घाखाँची।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कप्तान रुबिना छेत्रीले ह्याट्रिक सहित अलराउन्ड प्रदर्शन गरेपछि नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको आफ्नो अन्तिम खेलमा कुवेतलाई 30 रनले पराजित गरेको छ। तर नेपाल ग्लोबल छनौटमा स्थान बनाउन भने असफल भयो। थाइल्यान्डको ब्याङ्ककमा आज भएको खेलमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 116 रन बनाएको थियो। ओपनर सीता राणा मगर शून्यमा पवेलियन फर्किएपछि नेपाल दबावमा आएको थियो। नेपालले 46 रन बनाउँदा 5 विकेट गुमाइसकेको थियो। तर बिन्दु रावलले अभिजित 28, रुबिनाले 22, नेरी थापाले 19, काजल श्रेष्ठले 18 तथा इन्दु वर्मा र रोमा थापाले 7-7 रन बनाएपछि नेपालले सम्मानजनक स्कोर खडा गरेको थियो। सरिता मगर शून्यमा मैदान बाहिरिन्। कुवेतका लागि मारियाम ओमार र प्रियादा मुरालीले समान 2-2 विकेट लिए। जवाफमा 117 रनको लक्ष्य पछ्याएको कुवेतले 20 ओभरमा 9 विकेट गुमाउँदै 86 रन मात्र बनाउन सक्यो। कुवेतलाई सस्तैमा समेट्ने क्रममा रुबिनाले ह्याट्रिक लिइन्। उनले अन्तिम ओभरको अन्तिम 3 बलमा कुवेतका 3 खेलाडीलाई आउट गरेकी थिइन्। करुणा भण्डारीले 3 तथा नेरी थापा र कविता कुँवरले 1-1 विकेट लिए। कुवेतका लागि मारियामले सर्वाधिक 29 रन बनाइन्। नेपालले कुल 6 टिममध्ये थाइल्यान्ड बाहेक सबैलाई पराजित गरेको थियो। थाइल्यान्ड तालिकाको शीर्ष स्थानमा रहँदै ग्लोबल छनौटमा प्रवेश गर्न सफल भयो। आजै भएको लिगको अन्तिम खेलमा थाइल्यान्डले युएईलाई 50 रनले हरायो। नेपाल दोस्रो र युएई तेस्रो स्थानमा रहे। पाकिस्तान सुपर लिग अन्तर्गत क्वेटा ग्ल्याडिएटर्स विरुद्ध नेपाली युवा स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएका छन्। उनको यो टी20 करियरकै उत्कृष्ट बलिङ हो। यसअघि उनले अस्ट्रेलियाको बिग ब्यासमा सिडनी सिक्सर्स विरुद्ध 11 रन खर्चिएर 3 विकेट लिएका थिए। पाकिस्तान सुपर लिगमा सन्दीप लाहोर कलन्दर्सबाट खेलिरहेका छन्। सन्दीपले 4 ओभर बलिङ गर्दै जम्मा 10 रन खर्चिएर ग्ल्याडिएटर्सको सुरुवाती 4 विकेट हात पारे। दुबईमा भएको खेलमा कलन्दर्सले टस जितेर फिल्डिङ रोजेको थियो। सन्दीपले आफ्नो पहिलो ओभरमा नै ओपनर सेन वाटसनलाई 7 रनमा एलबीडब्ल्यूको शिकार बनाए। दोस्रो ओभरमा उनले 2 विकेट लिए। सन्दीपले राइली रोसोलाई 8 र उमर अकमललाई 1 रनमा पवेलियन पठाएका थिए। 1 रन बनाएका दिनेश अजिज पनि सन्दीपकै शिकार भए। खेलभन्दा बढी सङ्घ अनि सङ्घका नाममा राजनीति नेपाली खेलकुदको रोग नै बनेको छ। करातेमा पनि दुई सङ्गठनको द्वन्द्वका कारण एसियालीदेखि दक्षिण एसियाली खेलकुदमा नेपालको प्रदर्शन फितलो रह्यो। यतिखेर भने युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदको प्रयासमा फरक अस्तित्वका दुई कराते सङ्घ एक भएका छन्। यसले नेपाली खेलकुदमा सकारात्मक सन्देश दिएको छ।
यो दृश्य हो विवादित नेपाल कराते महासंघ समायोजन कार्यक्रमको। यसअघि दुईवटा फरक फरक महासंघ अस्तित्वमा थिए। एउटा राष्ट्रिय मान्यता प्राप्त दावा गुरुङ नेतृत्वको र अर्को अन्तर्राष्ट्रिय मान्यता प्राप्त पुरेन्द्र विक्रम लाखे नेतृत्वको। यी दुवै महासंघ बीचको विवाद बुधबार टुङ्गो लागेको हो। शम्भु आचार्य अध्यक्ष र दावा गुरुङ सह अध्यक्ष रहेको नवगठित कराते महासंघलाई 3 महिनाभित्र निर्वाचन गर्ने जिम्मेवारी दिइएको छ। यसअघि दुईवटा विवादित खेल संघ जिम्नास्टिक र मोडर्न पेन्टाथलनको समायोजन गरिएको थियो। अब तेक्वान्दो, कुस्ती, टेबल टेनिस, उसु र शारीरिक सुगठनको विवाद पनि छिट्टै टुङ्गो लगाउने परिषदको दावी छ।
हामी मिलाउँछौँ। शिक्षा हामीले प्राप्त गऱ्यौँ। हाम्रा खेलाडीहरू रिङको छेउमा पुगेर गिर बेल्ट बाँधेर रिङमा चढ्ने बेलामा मेडल आँखा अगाडि देखिरहँदा रोएर फर्केको इतिहास हामीले सम्झिराखेका छौँ। त्यो नेपालको ताइक्वान्डोले पनि सम्झाउनुपर्छ, नेपालका अन्य विवादित सङ्घले पनि सम्झाउनुपर्छ। खेलाडीको निम्ति सबैभन्दा ठुलो सपना भनेको, सबैभन्दा ठुलो लक्ष्य भनेको आँखा अगाडि देखेको मेडल हो। मैले र हाम्रो टिमले काउन्सिलिङ गर्न सक्नुपर्छ, उहाँलाई कन्भिन्स गर्न सक्नुपर्छ र माननीय मन्त्रीज्यूले आफै इनिसिएसन लिएर घन्टौँ घन्टौँसम्म डिल गर्नुभएको छ। त्यसमा साथ हामीले दिएका छौँ। ताइक्वान्डो पनि त्यो अवस्थामा छ, हामी मिलाउँछौँ। ताइक्वान्डो मात्रै नै विवाद 4-5 सङ्घ छन् ठुला अफिसियल सङ्घ, ती सङ्घ हामी मिलाइहाल्छौँ, 2 हप्ताभित्र निकास निकाल्छौँ।
8 वर्ष अघि तत्कालीन सदस्य सचिव युवराज लामाको पालामा करातेका दुई सङ्घ अस्तित्वमा आएका थिए, जसले गर्दा 5 वर्ष अघिको एसियाली खेलकुदमा दुई सङ्घकै कराते खेलाडीले भाग लिएका थिए, जसमा विमला तामाङले पदक जितेर नेपालको नाक जोगाएकी थिइन्। व्यक्तिगत स्वार्थका कारण एउटै खेलका दुई सङ्घ हुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रदर्शन निरन्तर खस्कदो छ। अब भने सङ्घ विवाद अन्त्यको विकल्प नरहेको पदाधिकारीको भनाइ छ।
खेलकुदको विशुद्ध चाहिँ टेक्निकल ठाउँमा जहाँ राजनीतिक चाहिँ प्रभाव पर्छ र त्यसमा अवश्य पनि विवाद देखिन्छ।
र मेरो आग्रह के छ भन्दाखेरि रङ्गशालाभन्दा बाहिर जुन आस्थामा हिँड्छन् मान्छे हिँड्छन्, त्यो सबैलाई आफ्नो आफ्नो अधिकारको कुरा हो। तर खेलकुदभित्र चाहिँ राजनीतिकदेखि मुक्त हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ कुनै पनि विवाद देखिन्न। व्यक्ति मिल्ने भन्ने कुरा, बाहिरको चाहिँ व्यवस्थापन मिल्ने भन्ने कुराको ठुलो कुरा होइन। सबभन्दा मेजर कुरा के हो भने खेलाडी छनौट हुने बेलामा विशुद्ध हुनु पर्यो। के भन्छ, राष्ट्रको प्रतिष्ठा राख्न सक्ने चाहिँ खेलाडीहरू छान्ने बेलामा चाहिँ त्यसमा चाहिँ राजनीतिकरण गरिनु हुँदैन। राजनीतिक मुक्त भएपछि खेलले अवश्य पनि गति लिन्छ।
खेलकुद सङ्घको विवाद समाधानले अबका दिनमा खेल क्षेत्र र खेलाडीको मनोबल त उच्च हुनेछ नै, यसका साथै क्षमतावान खेलाडीले समेत आफ्नो कौशल देखाउने मौका पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा प्रदीप लेखी, काठमाडौँ।
थ्री स्टार क्लब आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा विभागीय क्लब सशस्त्र प्रहरी बललाई टाइब्रेकरमा 4-2 हराउँदै थ्री स्टार उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा भएको खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि टाइब्रेकरमा निर्णय गरिएको थियो। टाइब्रेकरमा थ्री स्टारलाई जित दिलाउन रञ्जित धिमाल, सुनिल बल, रूपेश केसी र अनन्त तामाङले गोल गरे। यता एपीएफका लागि आशिष लामा र सन्तोष कटवालले मात्र गोल गर्न सफल भए। एपीएफका लागि सुदीप सिख्राकरले गरेको प्रहार क्रसबारमा लाग्यो र बिक्की लामाको प्रहार पोस्टबाट बाहिरिएको थियो। अब थ्री स्टारले आर्मी र क्यामरुनी क्लब दाउफिन्स फ्यामिली बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ। मनाङ मर्स्याङदी लिग फुटबलमा सर्वाधिक सफल क्लब हो। लिगको प्रदर्शनलाई आधार मान्दा मोफसलमा पनि उस्तै प्रदर्शन हुनुपर्ने हो, तर 5वटा नकआउट प्रतियोगितामा सहभागी मनाङ एउटामा मात्र फाइनलमा पुगेर निराशाजनक परिणाम देखायो। आखिर किन असफल भइरहेको छ त मनाङ मर्स्याङदी?
ए डिभिजन लिग लगत्तै मनाङ मर्स्याङदी क्लब खप्तड गोल्ड कपमा सहभागी भएको थियो, तर लिगमा उच्च लयमा देखिएको मनाङ मोफसलको खेलमा पनि प्रभावकारी देखिएन। खप्तडको पहिलो खेलमै पुलिससँग पराजित मनाङले इटहरी गोल्ड कपको फाइनलमा पुगेर उपाधि हात पार्न सकेन। लिग चलिरहँदा टिमका मुख्य खेलाडीहरूलाई इन्जुरीले सताएको थियो। त्यो क्रम नकआउट प्रतियोगितामा समेत कायम रह्यो। कार्य समिति परिवर्तन र तयारीका लागि अपुग समय पनि मनाङको अर्को कमजोरी बन्यो।
हाम्रो मेन लिग थियो, त्यसपछि नकआउटलाई हामीले त्यस्तो प्रिपेयर पनि गरेनौँ। अनि तिन चारजना प्लेयर रिलिज भयो। अनि अझै हामी म, अन्जन र फरेनर आदि तिन चारजना चाहिँ इन्जर्ड भयौँ। अनि नकआउटमा हाम्रो इटहरीको एउटा गेम बाहेक अरू सबै म्याचमा हाम्रो फुल सेट चाहिँ जुन लिगको सेट थियो, म सबैमा त गएको छु, तर कुनै उयो गेममा पनि हाम्रो फुल सेट पनि भएन। त्यसले पनि असर पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
प्रशिक्षककै भनाइ मान्य हो भने लगातार चलेको टुर्नामेन्टमा खेलाडी थकित थिए। त्यसो त लिगमा प्लेइङ इलेभेनमा परेका खेलाडीको सेट समेत मोफसलको टुर्नामेन्टमा मैदानमा उत्रिएनन्। नकआउट प्रतियोगितामा एन्फाको व्यवस्थापन पनि उस्तै फितलो। एएफसी कपको तयारीका कारण पनि मोफसलको टुर्नामेन्ट प्राथमिकतामा परेनन्। कारण यति मात्रै हो त?
सोच त यहाँ मोफसलको गेम भन्दा पनि हाम्रो त एएफसी भयो, किनकि एएफसी भनेको त नेपालकै रिप्रेजेन्ट गरेर जानुपर्ने भयो होइन। त्यस कारणले हामीले रिस्क पनि नलिएको, एउटा रिस्क फ्याक्टर पनि लिएन। र धेरै कुराहरू छ, त्यो मध्ये चाहिँ एक दुईवटा कुरा चाहिँ हामीले रिस्क नलिकन प्लेयरहरूलाई चाहिँ प्रपर ट्रिटमेन्टको लागि राखेका छौँ कि।
घरेलु मैदानमा सर्वाधिक सफल क्लब मनाङ अरूभन्दा व्यवस्थित पनि छ। लिग च्याम्पियन मनाङले 1.5 महिनापछि हुने एएफसी कपमा सहभागिता जनाउँदैछ। उसले मनाङको मात्र नभई नेपालको क्लब स्तरलाई नै प्रतिनिधित्व गर्नेछ। तर मोफसलमा मनाङको प्रदर्शन हेर्दा एएफसीमा सोचे जस्तो लय समाउन सक्ला भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा किसन भण्डारी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।